दर्शकवृन्द नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। यहाँहरूमाझ मैले विभिन्न विषयमा भिडियोहरू ल्याएर आउने गरेको छु। तपाईँ नेपालभित्र हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, म आजको विषयवस्तुमा केन्द्रित रहेर व्यक्तित्व विकासको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। कुनै पनि देश विकासको लागि, कुनै पनि शिक्षा आर्जनको लागि त्यो देशको भाषाको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। आज म हाम्रो नेपाली भाषाको बारेमा कुराकानी गर्न गइराखेको छु। आदरणीय गुरु नेपाली शिक्षक श्री निलकण्ठ जोशी सरको साथमा म आज गतिशील नेपाल व्यक्तित्व विकास युट्युब मार्फत नेपाली भाषाको उत्थानदेखि लिएर यहाँको भूमिका, यसको औचित्य किन छ त, यो किन हराउँदैछ, यी सम्पूर्ण विषयमा मैले कुराकानी गर्न गइराखेको छु। स्वागत गरौँ हाम्रो सर। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, हजुरलाई यो नेपाली भाषा भन्न पनि अब नेपालीहरूलाई त अलि अप्ठ्यारो जस्तो लाग्छ। हामीहरूले सोच्दा, विद्यार्थीहरूले सोच्दा कि अङ्ग्रेजी स्कुलमा पढाउनु पर्छ, अङ्ग्रेजीलाई मात्रै महत्त्व दिइने यो परिवेशमा हजुरको बुझाइ कस्तो छ?
अङ्ग्रेजी शिक्षाको बोलबाला चलिरहेको छ। अब यो विश्वव्यापीकरण, ग्लोबलाइजेसन भन्छन् त्यसलाई, विश्वव्यापीकरणको प्रभाव पनि एउटा हो भने एउटा हाम्रो देश विदेशका भरमा बाँच्नुपर्ने अवस्था। अब हाम्रा अधिकांश युवाहरूले विदेशतिरै गएर जीविकोपार्जन गर्नुपर्ने जुन व्यवस्था बाध्यताहरू छन्, यसकारण अब अङ्ग्रेजी शिक्षातिर आकर्षण बढेको हुनुपर्छ मेरो विचारमा।
सर, अनि हजुरको जस्तो अब अङ्ग्रेजी भाषा गलत हो यो चाहिँ मैले भन्न खोजेको होइन, तर हामी पनि नेपाली भइसकेपछि नेपाल पनि एउटा देश हो, स्वाभिमानका कुरा गर्छु त स्वाभिमानका कुरा गर्दाखेरि त्यो देशको भाषाको महत्त्व हुँदैन त?
वास्तवमै हरेक स्वाभिमानी जातिको भाषाको, जातिलाई भाषाको ठुलो महत्त्व हुने गर्दछ। जुन जातिको आफ्नो भाषा हुँदैन, जुन जातिको आफ्नो संस्कृति हुँदैन, त्यसको पहिचान पनि हुँदैन र त्यसको स्वाभिमान पनि कायम रहन सक्दैन। आफ्नो भाषा, आफ्नो संस्कृतिलाई प्राथमिकता दिनुपर्छ। भाषा समाजको साझा सम्पत्ति हो। यदि भाषा भएन भने त्यो समाजको पहिचान पनि त्यहीँनिर गुम्दछ, अर्को भाषाले त्यसलाई आक्रमण गर्दछ र आफ्नो स्वत्व नै गुम्ने गरी त्यो त्यस्तो कगारमा पुग्न सक्छ। त्यसकारण पहिचानका लागि, स्वाभिमानका लागि आफ्नो भाषा ज्यादै महत्त्वपूर्ण हुन्छ।
सर, अब भाषाको कुरा गर्दा जस्तो अङ्ग्रेजी पढ्दा त भन्छन् ग्रिकबाट आयो, लेटिनबाट आयो भनेर है। हाम्रो यो दक्षिण एसियाली मुलुकमा हिन्दी भाषा, नेपाली भाषाको जननी भनेर संस्कृत भाषालाई पनि चिनिन्छ। बढीजसो अब हामी नेपालमा संस्कृतलाई महत्त्व दिने। अहिले त अब ग्लोबलाइजेसनको कुरा गर्ने हो भने भूमण्डलमा, वायुमण्डलमा रहेका ती पुराना आवाजहरूलाई सर्च गर्नुको लागि पनि संस्कृत भाषा आवश्यक परेको छ भनेर एउटा वैज्ञानिक तर्क नै त्यहाँसम्म खोजबिन गरिराखेको छ। त्यसमा नेपाली भाषालाई प्राथमिकता नै दिएन र संस्कृत भाषालाई नै प्राथमिकता दिएको छैन नेपालमा। यो विषयमा चाहिँ हजुरको कस्तो छ त अभिमत? यो ठिक गरेकै हो त? पाठ्यक्रममा नेपाली भाषालाई त्यति महत्त्व नदिएर अब त अङ्ग्रेजी भाषामा चाहिँ विद्यालयमा पढाउनु पर्यो भन्ने यो कुरा जायज हो?
वास्तवमा नेपाली भाषाको उत्पत्ति संस्कृतबाटै भएको हो। संस्कृत नेपालीको माउ भाषा हो, नेपाली भाषाको जननी भाषा हो। यदि हामीले संस्कृतलाई अवहेलना गर्यौं भने वास्तवमै हामीले हाम्रा पिता पुर्खालाई उनको नाम बिर्से जस्तै हुन्छ। संस्कृतलाई बिर्सेर नेपाली मात्रमा विचार पुर्याउनु आफ्ना पुर्खाको नाम बिर्सनु जस्तै हो। यसकारण पनि संस्कृतको ज्यादै ठुलो महत्त्व छ नेपाली भाषाका लागि। उसरी पनि नेपाली भाषामा लगभग 80% शब्दहरू संस्कृतबाट आएका हुन्छन्। 60% जति करिब तत्सम शब्दहरू र तद्भव शब्दहरू, तत्सम र तद्भव दुवै मिलाएर लगभग 80% भन्दा बढी शब्दहरू संस्कृतबाट आएका छन्। यदि संस्कृतलाई हामीले बिर्सने हो भने नेपालीको अनुहार पनि बिग्रन्छ। यसकारण संस्कृतलाई महत्त्व दिनुपर्दथ्यो, दिइँदै आएको पनि थियो। विगत केही वर्ष अगाडिसम्म पाठ्यक्रममा पनि एउटा विषय संस्कृत राखिएको थियो। यद्यपि त्यो ज्यादै न्यून थियो, त्यो उपहासात्मक रूपमा मात्र थियो। तैपनि अहिले संस्कृत भाषालाई जुन पाठ्यक्रमबाटै हटाइएको छ त्यो चाहिँ मेरो विचारमा ठिक छैन। वास्तवमा संस्कृत पाठ्यक्रममा राखिनुपर्छ, अनिवार्य विषय बनाइनुपर्छ संस्कृत भाषालाई।
संस्कृत भाषा। अर्को कुरा जस्तो अब स्वाभिमानी राष्ट्रहरूका कुरा छन्, जस्तो जापानमा आफ्नै भाषा छ, जापानिज भाषा नेपालीले पढ्नुपर्छ त्यहाँ जाने मान्छेले। कोरियन भाषा कोरियाको आफ्नै भाषा छ, त्यो पनि पढ्नुपर्छ। चाइनिज भाषा उसले आफ्नै पढ्नुपर्छ। 6-7 वटा अब यस्ता ग्लोबलाइजेसन होइन, अङ्ग्रेजी जस्तै त्यस्तो महत्त्व बोकेका भाषाहरू छन्। अहिले त अब जुन हिन्दी भाषा हो उसले पनि प्राथमिकता दिइराखेको छ, भाषाको धेरै महत्त्व छ भन्ने कुरा मान्छेहरूले बुझिराखेका छन्। त यो विषयमा हाम्रो नेपाली भाषालाई प्राथमिकता दिनुको साटो यही शिक्षकहरूले नै अब जसले पढाइराख्नु भएको छ उहाँहरूले एकातिर पढाइको उसमा चाहिँ ल हामीले स्वाभिमानका कुराहरू गर्छु, अर्कोतिर कार्यान्वयनको पक्षमा उसको बच्चाहरू पढाउने विषयमा उसले चाहिँ अङ्ग्रेजी स्कुलहरूतिर पठाउने यी कामहरू भइराखेका छन् यो पछिल्लो समयमा। यो के हामी स्वाभिमानी भएर बाँच्नको लागि के हितकारी होला त?
वास्तवमा भाषा, आफ्नो भाषा गुम्यो भने स्वाभिमान रहन सक्दैन, त्यो मैले पहिले पनि भने। स्वाभिमानका लागि मात्र होइन, मेरो विचारमा सहज बुझाइ पनि आफ्नै भाषामा हुन्छ। जसरी कुनै पनि कुराहरू मानिसले, हामीले कसैले पनि सोच, कुनै एउटा सोच आफ्नो दिमागमा बनाउँछ भने सर्वप्रथम आफ्नो मातृभाषाबाट बनाउँछ। सपनाहरू हामी मातृभाषामा देख्छौँ, अङ्ग्रेजीमा हामी सपना देख्दैनौँ, जतिसुकै पढे लेखेका हौँ। भन्नुको मतलब मातृभाषा भनेको पहिलो भाषा हो र त्यही भाषाबाट नै हामी चाहिँ सोच बनाउँछौँ, कल्पना बनाउँछौँ। हामी कल्पना गर्छौँ सर्वप्रथम आफ्नो मातृभाषाबाट, त्यसपछि हामी अर्को भाषामा अनुवाद गरेर चाहिँ बुझ्न सक्छौँ। त हाम्रा बुझाइहरू सबै मातृभाषामा हुने गर्छन्। यसकारण पनि आफ्नो मातृभाषामा प्राथमिकता दियो भने त्यहाँका नागरिकहरूको बुझाइ सहज हुन्छ। जब सहज बुझाइ भयो भने तिनीहरू चाहिँ शिक्षाको विकास त आफ्नो भाषामा बाहेक अरूमा सहज हुँदैन। यद्यपि अस्वाभाविक छैन, असम्भव छैन, सम्भव हुन सक्छ, तर आफ्नो भाषामा जति सजिलै अर्काका भाषाबाट बुझ्न सकिँदैन। यसकारण हामीले नेपाली भाषालाई महत्त्व दिनुपर्छ र प्राथमिकताका साथ यही भाषामा पाठ्यक्रम तयार गर्नुपर्छ। तर हाम्रो विडम्बना, कक्षा 10 सम्म माध्यम भाषा नेपाली छ सरकारी विद्यालयमा मात्र, त्यो पनि प्राइभेटमा त अङ्ग्रेजीमै छ भने उच्च शिक्षामा त अब जस्तै कि चिकित्सा शास्त्र छ, अन्य कुनै पनि प्राविधिक शिक्षाहरू छन्, सबमा चाहिँ अङ्ग्रेजी शिक्षाको अङ्ग्रेजी भाषाका माध्यमबाट शिक्षा दिइन्छ। यसकारण हाम्रो मातृभाषा चाहिँ नेपाली पछाडि परेको छ। मेरो विचारमा विद्यालय शिक्षा मात्र नभएर शिक्षाको कक्षा 1 देखि लगभग उच्च शिक्षा, प्राविधिक शिक्षा, सबै शिक्षाहरू आफ्नै भाषामा दिन सकियो भने हाम्रा नागरिकहरू सहजै बुझ्नेछन् र बुझाइ सफल भयो भने त्यसको व्यावहारिकता पनि सफलतापूर्वक हुनेछ।